यमबुद्ध अनिल अधिकारीको निधन भएको 8 वर्ष पूरा भएको दिनमा उनको बारेमा सम्पूर्ण विवरण। साथी, फुटपाथ मेरो घर लगायतका धेरै चर्चित र्‍याप गीत गाएर नेपाली संगीत क्षेत्रमा छुट्टै पहिचान बनाएका अनिल अधिकारी अर्थात् यमबुद्धको निधन 2073 साल माघ 2 गते अर्थात् सन् 2017 को जनवरी 24 तारिकको दिनमा लन्डनमा भएको थियो। निधनको समयमा 29 वर्षका रहेका यमबुद्ध नेपाली हिपहप क्षेत्रमा सबैभन्दा प्रभावशाली र्‍यापरहरू मध्ये एक मानिएका थिए। यमबुद्ध लोकप्रिय र्‍याप ब्याटल कार्यक्रम र बार्सका निर्माता र प्रस्तोता पनि थिए। विक्रमसम्म 2044 साल जेठ 16 गते मोरङको सलकपुरमा पिता अम्बिका प्रसाद अधिकारी र आमा उर्मिला अधिकारीको छोराको रूपमा अनिल अधिकारीको जन्म भएको थियो। उनी केही वर्ष मोरङको सलकपुरमा बसेर पछि आफ्ना आमा बुबासँगै काठमाडौँ बसाइसराई गरेका थिए। बीचमा करिब 2 वर्ष आफ्ना हजुरबुवा हजुरआमासँग इटहरीमा बसेका थिए। त्यसबेला उनी पाथिभरा बोर्डिङ स्कुलमा कक्षा 4 र 5 मा अध्ययन गरेका थिए। त्यसपछि उनी काठमाडौँ बसाइसराई गरेर +2 सम्मको अध्ययन काठमाडौँमा नै पूरा गरेका थिए। यमबुद्ध सन् 2009मा बेलायत गएका थिए भने पछि उनले सन् 2013मा लन्डन बस्ने आफ्नी प्रेमिकासँग विवाह गरेर उनीसँगै लन्डन फर्किएका थिए। यमबुद्धको बारेमा उनको निधनभन्दा 3 वर्ष अघि साप्ताहिक पत्रिकामा कभर स्टोरी छापिएको थियो, अर्का र्‍यापर आशिष राणा लाहुरेको साथमा। प्रस्तुत छ सो रिपोर्टमा भएको यमबुद्धको बारेको सम्पूर्ण विवरण। यो यमबुद्ध अर्थात् अनिल अधिकारीको निधन हुनुभन्दा 3 वर्ष अगाडि अर्थात् 2014मा प्रकाशित भएको कभर स्टोरीको वाचन हो। त्यसैले यहाँ अनिल अधिकारी बित्नुभन्दा अघिका कुराहरू प्रस्तुत गरिएका छन्। नेपपका दुई सेलिब्रेटी। हिपहप र र्‍याप संगीतका दुई युवा संगीतकर्मी अहिले लोकप्रियताको चुचुरमा छन्। घट्टीकुलो काठमाडौँका अनिल अधिकारी तथा पोखराका आशिष राणा यति बेला आफ्ना संगीत सिर्जनाका कारण दर्शक तथा श्रोतामाझ लोभलाग्दो शैलीमा प्रिय भएका छन्। धनकुटाको लेगुवामा जन्मिएका अनिल अधिकारी यमबुद्ध स्टेज नेमबाट तथा नयाँ बजार पोखरामा जन्मिएका आशिष राणा लाहुरे स्टेज नेमबाट चर्चामा छन्। यी दुई संगीतकर्मीको लोकप्रियता कतिसम्म लोभलाग्दो छ भने यमबुद्ध फेसबुकको फ्यान पेजमा सर्वाधिक लाइक 5,42,000 पाउने पहिलो नेपाली हुन् भने लाहुरे वर्ष 2013मा गुगलमा सबैभन्दा बढी खोजिएका नेपाली सेलिब्रेटी हुन्। लाहुरेलाई सर्वाधिक 10 लाख पटक गुगलमा खोजिएको तथ्याङ्क छ। फेसबुक फ्यान पेजमा भने लाहुरेलाई करिब 90,000 प्रशंसकले पछ्याएका छन्। इन्टरनेटमा त यी दुई सेलिब्रेटीले लाखौं प्रशंसा कमाएकै छन्। आम जीवनमा समेत उनीहरूको लोकप्रियता ह्वात्तै बढेको छ। अन्डरग्राउन्ड संगीतकर्मीका रूपमा स्थापित यी दुई संगीतकर्मी 13 वर्षदेखि 24 वर्ष उमेर समूहका दर्शक तथा श्रोतामाझ अत्यन्त लोकप्रिय छन्। को हुन् यमबुद्ध? कसरी भए आशिष राणा लाहुरे?
आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि।
यमबुद्धको राम कहानी। बाल्यकाल। धनकुटाको हिले बजारभन्दा केही परको गाउँ लेगुवामा जन्मिएका अनिल अधिकारी करिब 6 वर्षको छँदा परिवारको सदस्य सहित तराई झरे। मोरङको सलकपुरमा केही वर्ष बिताएपछि कक्षा 6मा भर्ना हुन काठमाडौँ आए। उनका बुबा अम्बिका प्रसाद अधिकारी राजनीति गर्थे। काठमाडौँको खट्टेखोलामा स्थायी बसोबास गर्न थालेपछि अनिलले कमल पोखरी स्थित the Excelsior स्कुलबाट एसएलसी गरे। सीतापाइलाको एडमार्क एकाडेमीबाट विज्ञान संकायमा +2। स्कुले जीवनमै उनी राम्रा कविता रचना गर्थे, गीतहरू कोर्थे। एसएलसी दिएपछि उनी र्‍याप र हिपहप संगीतप्रति रुचि राख्न थाले। +2 अध्ययनरत छँदा शिक्षकले व्हाइट बोर्डमा नोट लेखिरहँदा उनी भने कपीमा अंग्रेजी गीत रचना गरिरहेका हुन्थे। त्यस क्रममा उनले केही आधुनिक तथा पप गीत रचना गरेका थिए। अनिलबाट बुद्ध। +2 को अध्ययनपछि उनले उच्च शिक्षाको लागि अस्ट्रेलिया जाने तयारी गरे। प्री भिसा पाइसकेको खुसियालीमा पुरानो बानेश्वरबाट खट्टेकुलो जाने क्रममा उनी सवार मोटरसाइकल मैतीदेवीमा दुर्घटनाग्रस्त भयो। दुर्घटनामा उनको देब्रे खुट्टाको हड्डी भाँचियो। चिकित्सकले 2 वर्ष बेड रेस्ट गर्ने सल्लाह दिए। उनी अस्ट्रेलिया जान पाएनन्, तर बेड रेस्टका क्रममा आफ्नो सांगीतिक झुकावलाई करियरमा परिणत गर्ने राम्रो अवसर पाए। 2 वर्षको अवधिमा उनले दिनरात र्‍याप र हिपहप संगीतको अध्ययन गरे, अभ्यास गरे, इन्टरनेट मार्फत र्‍याप ब्याटलमा भाग लिए। अमेरिकाबाट सञ्चालित इन्टरनेट ब्याटलमा सहभागी हुन अनिललाई उपनामको आवश्यकता पर्यो। शान्तिको देश भनेर प्रख्यात नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने क्रममा उनले आफ्नो उपनाम बुद्ध राखे। बुद्धको तस्विर सहित उनी ती ब्याटलहरूमा यही नामले प्रतिस्पर्धा गर्न थाले। संगीत साधनामा 2 वर्ष कसरी बित्यो उनले पत्तै पाएनन्। त्यही क्रममा काठमाडौँमा फ्रान्सेली केन्द्रले नेपाली ऱ्यापरहरूबीच ब्याटल सञ्चालन गर्यो, जहाँ अनिल अर्थात् बुद्धलाई पनि सहभागिताको निम्तो मिल्यो। उक्त प्रतियोगितामा उनी बुद्धकै नामबाट सहभागी भएर विजेता पनि भए। ब्याटलमा विजयी भएपछि उनलाई एउटा स्थापित नेपाली ऱ्याप ब्यान्डले गीत लेख्न आग्रह गर्यो। नेपालीमा लेख्न गाह्रो हुने भए पनि उनले उक्त ब्यान्डका लागि 8वटा गीत लेख्नै पर्यो। उनका गीत गाएर उक्त ब्यान्ड समेत लोकप्रिय भयो। ब्यान्डमा गीतको रचनाकारमा उनले आफ्नो नाम भने समावेश गरेनन्, किनभने उनले घोस्ट राइटर अर्थात् अदृश्य गीतकारका रूपमा काम गरेका थिए। त्यसपछि उनलाई नेपाली भाषामा समेत हिपहप गीत लेख्न सक्छु भन्ने भयो। बेलायतको यात्रा र दुःख।
सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काई।
सांगीतिक क्षेत्रमा पाइला अघि बढ्न लागिरहेकै बेला उनी परिवारको सदस्यको मन राख्न उच्च शिक्षाका लागि बेलायत जानै पर्ने भयो। फलस्वरूप सन् 2009 को सेप्टेम्बरमा उनी आइटी पढ्न बेलायत उडे। बेलायत टेकेको पहिलो दिनदेखि नै उनलाई विदेशप्रति वितृष्णा जाग्यो। बेलायत टेकेको दिन नै नेपालीहरूबाटै ठगिएपछि उनले खाल्डोमा हाम फालेकोमा आफैलाई धिक्कारे। हप्तामा 3 दिन कलेज अनि 3 ठाउँमा काम गर्दै उनले करिब 1 वर्ष बिताए। पाकिस्तानीका लागि लिफलेट बाँडे, नाइट क्लबका लागि ग्राहक खोज्न सडकमा भौतारिए, रेस्टुरेन्टमा काम गरे। बेलायतमा करिब 1.5 वर्ष बिताएपछि सन् 2010 को क्रिसमस इभमा एउटा पार्टीमा सहभागी भए। पार्टीमा भेटिएका एकजना फ्रान्सेली युवासँग गफगाफ भयो, जो प्लम्बरको काम गर्थे। कुराकानीका क्रममा ती युवाले 3 वर्ष अघि आइटीमा स्नातकोत्तर गरेको तर अहिलेसम्म अध्ययन अनुसारको काम नपाएको कुरा सुनेपछि उनलाई आइटीमा स्नातक गरेर भविष्य बन्छ जस्तो लागेन। काठमाडौँमा परिवारका सदस्यलाई जानकारी नै नदिई नयाँ वर्ष 2011 को दोस्रो दिन उनी स्वदेश फर्किए। बुद्धबाट यमबुद्ध।
आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने।
बेलायत जानु अघि नै उनले अन्डरग्राउन्ड सांगीतिक क्षेत्रमा बुद्ध उपनामले चर्चा पाउन थालिसकेका थिए। बेलायतमा पनि उनका केही गीत सुनेका नेपालीहरूले उनलाई बुद्ध नै भनेर सम्बोधन गरे। म बुद्ध जस्तो शान्त त छैन नि। साप्ताहिकसँगको लामो कुराकानीमा उनले विगत सम्झिए, म बुद्ध त हुनै सक्दिनँ, किनभने ममा अशान्त स्वभाव पनि छ। मनमा नमो बुद्ध, यम बुद्ध जस्ता नामहरू आइरहेका थिए। ममा बुद्धको जस्तो शान्त स्वभाव मात्र होइन, यमराजको जस्तो स्वभाव पनि छ भन्ने लाग्यो। त्यसैले आफ्नो उपमाको अगाडि यम थपिदिए। यम बुद्ध मेरो स्टेज नाम हो। बुद्धले पनि कहिलेकाहीँ यमराजको रूप लिनु पर्दो रहेछ भन्ने सोचेर पनि यमबुद्ध नाम राखेको हुँ। फेसबुक फ्यान पेजमा यमबुद्ध। सन् 2011 को जनवरी 2 मा स्वदेश फर्किएपछि परिवारका सदस्यहरू उनीसँग असाध्यै रिसाए। करिब 1 महिना उनलाई घरबाट बाहिर निस्कनै प्रतिबन्ध लाग्यो। 1 महिनापछि पनि उनलाई भाइको साथ लगाएर मात्र घरबाट बाहिर नै अनुमति मिल्यो। घर बाहिर जान पाएपछि उनी स्टुडियोतिर धाउन थाले। त्यही क्रममा फाइनल फेन्टासी शीर्षकको एउटा अंग्रेजी हिपहप गीत रेकर्ड गराए। उनको पहिलो गीत रेकर्ड भएपछि ऱ्याप संगीतमा नेपाली अग्रज संगीतकर्मीहरूले समेत प्रशंसा गरे। त्यही क्रममा सन् 2011 को मार्च 24 का दिन उनले फेसबुकमा यमबुद्धको नामबाट फ्यान पेज खोले। फ्यान पेज खोले लगत्तै उनले त्यही महिना पहिलो नेपाली गीत साथी रेकर्ड गरे।
कोठाभित्र सुतेर बसे, बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो।
साथी रेकर्ड गरेपछि रेकर्डिस्टले उनको मोबाइलमा बुद्ध साथी फाइनल फाइल नेम राखेर गीत सारिदिए। उनको मोबाइलमा सेभ गरिएको उक्त गीत एकजना दुईजना गर्दै करिब 1 महिनाको अवधिमा नेपाल र नेपाल बाहिर बसोबास गर्ने नेपालीहरूमाझ अत्यन्त लोकप्रिय भयो। उक्त गीत लोकप्रिय भएको लामो समयसम्म पनि उनलाई प्रशंसकहरूले बुद्ध साथी फाइनलको नामले चिने।
साथ छोड्ने छैन तर साथी नहराउँ आज, तेरो सम्झना यो साथ छोड्ने छैन तर साथी विभिन्न प्रश्नहरूको।
साथीको लोकप्रियताको प्रत्यक्ष प्रभाव उनको फेसबुक फ्यान पेजमा पर्यो। एक दुई गर्दै फ्यान पेजमा लाखौंको संख्यामा प्रशंसक बढ्न थाले। आजका दिनसम्म पनि उनको फ्यान पेजमा दिनको सयौं दरले प्रशंसक बढिरहेका छन्। ऱ्याप र हिपहपको बाढी।
साथीको म्युजिक भिडियो युट्युबमा सार्वजनिक भएपछि उनको लोकप्रियता यसरी बढ्यो कि उनले आफू यतिसम्म लोकप्रिय हुन्छु भनेर सपनामा समेत सोचेका थिएनन्। मेरो गीत युवा पुस्ताका श्रोताले मन पराउँछन् जस्तो लागेको थियो, यमबुद्ध भन्छन्, तर यति धेरै लोकप्रिय होला भनेर कल्पनै गरेको थिइनँ। र्याप र हिपहपलाई मेडिटेसन र थेरापीका रूपमा ग्रहण गरेका यमबुद्धले हालसम्म करिब 50वटा गीत आफ्नै स्वरमा रेकर्ड गराइसकेका छन्। उनका अधिकांश गीत इन्टरनेटमा निशुल्क सुन्न पाइन्छ। टेपका रूपमा उनले 3वटा एल्बम निशुल्क वितरण गरेका छन्। फेसबुकमा प्रशंसकहरूको संख्या बढ्न थालेपछि उनी संगीतप्रति थप संवेदनशील हुन थाले। स्तरीय गीत संगीतको सिर्जनालाई निरन्तरता दिइरहे। सन् 2011 को अक्टोबरमा उनको पहिलो एल्बम मिक्स टेपमा 21वटा गीत समावेश गरेर निशुल्क बाँडे। उक्त टेपमा भएको गीतहरू विश्वभरिका नेपाली र्याप पारखी माझ केही दिनमै पुग्यो। मानिसहरूले उनलाई पागल समेत भने। 21वटा गीतलाई तीन तीनवटा एल्बममा राखेर बिक्री नै गर्न सकिन्थ्यो भन्नेहरू पनि भेटिए। त्यस यता उनले मिक्स टेप भाग 2 र मिक्स टेप भाग 3 पनि निशुल्क बजारमा उपलब्ध गराए। उनको पहिलो व्यावसायिक एल्बम एकादेश एक महिना अघि मात्र बजारमा आएको छ। यमबुद्ध भन्छन्, एल्बमको शीर्षक एक आदेश हो, छोटकरीमा यसलाई एकादेश राखिएको हो। यसको बजार मूल्य जम्मा 100 रुपियाँ छ। एल्बमको 1000 प्रति 2 सातामै बिक्री भएकोमा खुसी लागिरहेको छ। यमबुद्धलाई नेपालमा संगीतले उद्योगको रूपमा लिन नसकेकोमा दुःख लागेको छ, जसकारण बजारमा एउटा सिडीको मूल्य 250 रुपियाँ राखिन्छ। तबसम्म नेपाली एल्बमको बजार सुधार आउँदैन। यमबुद्ध भन्छन्, फुटपाथमा 50 रुपियाँमा सिडी किन्न पाइन्छ भने क्यासेट पसलमा गएर 250 रुपियाँ किन खर्च गर्ने? उनी काठमाडौँका संगीत व्यवसायीहरूलाई एल्बमको मूल्य घटाएर बजारमा उपस्थित भए संगीतको बजारले गति लिने सुझाव समेत दिन्छन्। यमबुद्धका लोकप्रिय गीतहरू।
हामी फेरि भेट्छौँ भनी दिन गर्दैछु, नहलाउ सँगै आज। तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी, नहलाउ सँगै आज।
साथी यमबुद्धको सबैभन्दा लोकप्रिय गीत हो। उक्त गीत बालबालिकादेखि वृद्धसम्मले मन पराएको उनको अनुभव छ। त्यसबाहेक आमा, दिदी, नरुनु तिमी, तिमी मलाई, फुटपाथ मेरो घर, अन्त्यको सुरुवात लगायत एक दर्जन बढी गीत लोकप्रियताको शिखरमा छन्। हिपहप र र्याप गीतमा प्राय समाजमा घटिरहने विसंगतिहरूको चित्रण गरिन्छ। वास्तविक जीवनमा आधारित घटनाक्रमलाई शब्दमा उतारेपछि र्याप गीत तयार हुन्छ। यमबुद्ध आफ्ना गीतमा प्रयोग गरिएका विषयवस्तु प्राय दोहोर्याउँदैनन्। उनलाई माया पिरतीका काल्पनिक गीत मन पर्दैन, अर्थात् त्यस्ता गीत हिपहप संगीतमा अटाउँदैनन्। यमबुद्धका गीतहरू आइट्युन्समा समेत उपलब्ध छन्। उनले पछिल्लो एल्बम एकादेशका सबै गीतहरू आइट्युन्समा राखेका छन्। हालसम्म उनका गीतहरू 3000 भन्दा बढी पटक इन्टरनेटबाट डाउनलोड भएका छन्। मैले मेरो गीत संगीतबाट पैसा कमाउने उद्देश्य लिएको छैन। कमाउनका लागि मेरो आफ्नै आइटी व्यवसाय छ, यमबुद्ध भन्छन्। मेरो गीत इन्टरनेटबाट जति धेरै डाउनलोड हुन्छन्, म त्यति नै खुसी र सन्तुष्ट हुन्छु। कस्ता छन् यमबुद्धका प्रशंसक? फेसबुकमा नम्बर 1 नेपाली सेलिब्रिटी बनेका यमबुद्ध आफूलाई साधारण मान्छेले यमबुद्ध बनाएको बताउँछन्। मेरो गीत तोते बोली बोल्नेदेखि बुढाबुढी समेतले सुनेको पाएको छु। यमबुद्ध भन्छन्, मेरो गीत सुन्न सहरिया हाइफाई हुनु अनिवार्य छैन अथवा गरिब नै हुनुपर्छ भन्ने पनि छैन। मेरो गीत सबै उमेरका दर्शक र श्रोताले मन पराएका कारण नै आज म यो स्थानमा आइपुगेको हुँ। खास गरी 13 देखि 24 वर्ष उमेरका युवा युवती उनका प्रशंसक छन्। युवतीभन्दा युवाको संख्या बढी छ। यमबुद्धका गीत रेडियो र टेलिभिजनमा बज्दैनन्। उनका गीत लोकप्रिय हुनुमा इन्टरनेटको ठूलो भूमिका छ। मलाई चाप्लुसी गर्न आउँदैन, यमबुद्ध भन्छन्। रेडियो र टेलिभिजनमा गीत बजाउन चाप्लुसी गर्नुपर्छ भन्ने सुनेको छु। मेरो संगीत स्तरीय छ भने रेडियो र टेलिभिजनले मसँग गीत माग्नुपर्छ। अबको योजना, हामी संगीतकर्मीहरू समाजप्रति पनि उत्तरदायी छौँ। मलाई संगीत मार्फत नै सेक्स ट्राफिकिङ रोक्नु छ। हामी युवा पुस्ताले उदाहरण बन्नुपर्छ। काठमाडौँमा एउटा कम्युनिटी सेन्टर बनाउने योजना छ। त्यो सेन्टरमा काठमाडौँका सडक बालबालिकाहरू राख्नेछौँ। शिक्षा प्रणालीमा परिवर्तन ल्याउनुपर्छ भन्ने मागलाई पनि जोरदार रूपमा उठाउँछु। यिनै यमबुद्ध सन् 2017मा बेलायतको आफ्नै घरको बाथरुममा मृत अवस्थामा फेला परेका थिए। सानो उमेरमा निकै नै ख्याति कमाएका र सानो उमेरमा नै हामीलाई छोडेर गएका चर्चित ऱ्यापर यमबुद्धको आत्माको चिर शान्तिको कामना छ। आशा छ उनी जस्तै ट्यालेन्टेड ऱ्यापर नेपाली संगीत क्षेत्रले चाँडै पाउला भन्ने। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।